बौद्ध ज्योतिषशास्त्र अनुसारका 12 वर्ग लो गणना गर्ने तरिका। के तपाईलाई आफ्नो लो अर्थात् वर्ग कुन हो थाहा छ? थाहा छैन भने चिन्ता गर्नु पर्दैन। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, तपाईले सजिलैसँग आफ्नो लो वर्ग थाहा पाउनुहुनेछ। तपाई आफैले आफ्नो मात्र होइन, आफ्नो परिवार लगायत आफन्तहरूको पनि सजिलै लो गणना गर्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ। तत्त्व ज्योतिष अनुसार लोको क्रम: एकमा मुसा, 2 खरा गोरु, 3 बाघ, 4 खरायो, 5मा ड्रागन, 6मा सर्प, 7मा घोडा, 8मा भेडा, 9मा बाँदर, 10मा चरा, 11मा कुकुर, 12मा सुँगुर, यसरी रहेको हुन्छ। अब हामीले कुनै पनि उमेरको मानिसको लो पत्ता लगाउनको लागि चलेको वर्ष अर्थात् चलेको लोबाट यसरी बायाँतर्फ घडीको सुईको विपरीत दिशातर्फ एन्टी क्लकवाइज देब्रेतिर यसरी गणना गर्नुपर्ने हुन्छ। जस्तै अहिलेको 81 सालको चलेको लो भनेको ड्रागन। अब हामीले कुनै पनि उमेर समूहको मानिसको लो पत्ता लगाउनु पर्यो भने ड्रागनबाट यसरी तलतिर खरायो, बाघ, गोरु, मुसा गर्दै गन्दै जानुपर्ने हुन्छ। अब कुनै पनि उमेरको मानिसको लो कसरी पत्ता लगाउने, हामीले एउटा उदाहरणबाट प्रस्तुत गर्ने प्रयास गर्छौँ। हेर्नुहोला, अगाडि बढौँ। जस्तै उदाहरणको लागि विक्रम सम्वत 2036 साल वैशाखको मानिसको लो वर्ग कुन पर्छ, यसलाई उदाहरणबाट प्रश्न पार्ने प्रयत्न गर्दैछु। ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला। जस्तै कुनै पनि उमेर समूहको मानिसको लो वर्ग पत्ता लगाउन हामीलाई चाहिने दुईटा कुरा भनेको चलेको साल र जन्ममिति। चलेको साल भनेको जस्तै 2081, व्यक्तिको जन्ममिति भनेको 2036, त 81बाट 36 घटाउँदा व्यक्तिको उमेर 45 वर्ष आयो। अब ध्यान दिनै पर्ने कुरा के छ भने यो लो वर्ग निकाल्नका लागि व्यक्तिको उमेर निकालिसकेपछि त्यसमा एक वर्ष जोडेर, सूत्र अनुसार एक वर्ष जोडेर मात्र लो गणना गर्नुपर्ने हुन्छ। जस्तै व्यक्तिको उमेर 45 वर्ष भयो, एक वर्ष सूत्रको जोड्दा 46 वर्ष भयो। अब 45 वर्षको मानिसलाई चाहिँ हामीले 46 वर्ष बनाएर मात्र लो गणना गर्नुपर्ने हुन्छ। अब यो साल चलेको लो ड्रागन हो। अब ड्रागनबाट क्रमशः बायाँतर्फ गन्दै जानुपर्छ। जस्तै एकमा ड्रागन, 2 खरायो, 3 बाघ, 4 गोरु, 5 मुसा, 6 सुँगुर, 7 कुकुर, 8 चरा, 9 बाँदर, 10 भेडा, 11 घोडा, 12 सर्प, फेरि 13मा ड्रागन, 14मा खरायो, 15मा बाघ, 16मा गोरु, 17 मुसा, 18 सुँगुर, 19 कुकुर, 20 चरा, 21 बाँदर, 22 भेडा, 23 घोडा, 24 सर्प, फेरि 25 ड्रागन, 26 खरायो, 27 बाघ, 28 गोरु, 29 मुसा, 30 सुँगुर, 31 कुकुर, 32 चरा, 33 बाँदर, 34 भेडा, 35 घोडा, 36 सर्प, 37मा फेरि ड्रागन, 38 खरायो, 39 बाघ, 40 गोरु, 41 मुसा, 42 सुँगुर, 43 कुकुर, 44 चरा, 45 बाँदर, 46मा भेडा हुन्छ। यसरी 46 वर्षको मानिसको लो वर्ग भेडा हुन्छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा, एकमा ड्रागन भयो, 12 वर्ष घुमेर फेरि 13 वर्षमा फेरि ड्रागन आयो, 12 वर्ष गन्दै गर्दा फेरि 25मा ड्रागन आयो, 12 वर्ष फेरि गन्दै जाँदा 12 वर्षपछि फेरि 37 ड्रागन आयो, 37को 12 वर्ष पछाडि फेरि 49मा ड्रागन आउँछ, 49 पछि 12 वर्षपछि फेरि ड्रागनै आउँछ, यसरी घुम्दै घुम्दै आउँछ। यसरी हामीले कुनै पनि उमेरको व्यक्तिको लो सजिलैसँग निकाल्न सक्छौँ। अब यसलाई छोटो तरिकाबाट नै हामी निकाल्न सक्छौँ। आउनुहोस् छोटो तरिका हेरौँ। लो वर्ग निकाल्ने सजिलो र छोटो तरिका। अब हामीले 46 वर्षको अघिकै उदाहरणको छोटो तरिकाबाट लो गणना गर्ने प्रयास गरौँ। अघि हामीले हेऱ्यौँ योभन्दा अगाडि चित्रमा ड्रागन एक वर्ष पनि ड्रागन, त्यसपछि 12 वर्ष पछाडि एक 13 वर्ष ड्रागन, 13 वर्षपछि फेरि 12 वर्ष 25 ड्रागन, फेरि 37मा ड्रागन, फेरि 49मा फेरि ड्रागनै आउँछ, फेरि 61मा फेरि ड्रागनै आउँछ, फेरि 73 वर्षमा फेरि ड्रागनै आउँछ। यसरी हरेक 12 वर्ष पछाडि ड्रागनै आउँछ। त्यही भएर हामीले कुनै पनि व्यक्तिको लो पत्ता लगाउनको लागि चाहिँ यो उमेरबाट सजिलै निकाल्न सक्छौँ। जस्तै 46 वर्षको मानिसको लो निकाल्नको लागि 37 भनेको 46 को नजिक छ। अब यो 12 वर्ष पछाडि त 49 हुन्छ, 46 भन्दा बढी हुन्छ, त्यही भएर 37बाट गन्दा सजिलो हुन्छ। 37मा ड्रागन, 38मा खरायो, घडीको सुईको विपरीत दिशा यसरी बायाँतर्फ गन्दै जानुपर्छ। 37, 39मा बाघ, 40मा गोरु, 41मा मुसा, 42मा सुँगुर, 43मा कुकुर, 44मा चरा, 45मा बाँदर, 46मा भेडा। यसरी हामीले छोटो तरिकाबाट सजिलैसँग व्यक्तिको लो वर्ग पत्ता लगाउन सक्छौँ। मानौ तपाईलाई 50 वर्षको मानिसको लो पत्ता लगाउनु पर्यो भने कसरी गर्ने भन्ने लाग्छ तपाईलाई। 37बाटै क्रमशः 50 गन्दै गए पनि हुन्छ। अझ सजिलोको लागि 37मा 12 वर्ष जोड्नुहोस्, 49 हुन्छ। 49 वर्ष ड्रागन, 50 वर्ष खरायो हुने गर्छ। मानौ तपाईलाई 75 वर्षको मानिसको लो कसरी पत्ता लगाउने, यहाँबाट थाहा नहुने भयो भन्ने हुन सक्छ। त्यसको लागि तपाईले 37मा 12 जोड्नुहोस्, 49, 49मा 12 जोड्नुहोस्, 61, 61बाट गन्दै जानुहोस्। 65 वर्षको मानिसको निकाल्ने हो भने, 75को मानिसको निकाल्ने हो भने 37मा 12 49 हुन्छ, 49मा 12 जोड्नुहोस् 61 हुन्छ, 61मा 12 जोड्नुहोस् 73 हुन्छ, 73बाट गर्नुहोस् 73 ड्रागन, 74 खरायो, 75 बाघ हुने गर्दछ। र अब तपाईलाई त्योभन्दा अरू बढी उमेरको मानिसको निकाल्न कसरी निकाल्ने भन्ने लाग्छ भने जस्तै 97 वर्षको मानिसको निकाल्नु पर्यो या 98 वर्षको 100 वर्षको मानिसको निकाल्नु पर्यो भने 37मा क्रमशः 12 जोड्दै जानुहोस्। जस्तै 12 9, 12 8 96, 1 97, 97 वर्षको मानिसको अब हामीले यहाँबाट निकाल्न सक्ने भयो। त्यसै गरेर तपाईँलाई 90 वर्षको मानिसको निकाल्नु पर्यो भने 12 6 72, 12 7 84, 12 8 96, 1 97 वर्षको मानिसको ड्रागनै हुने भयो। 100 वर्षको निकाल्ने भने 97 ड्रागन, 98 खरायो, 99 बाघ, 100मा गोरु वर्ष पर्ने गर्छ। यसरी कुनै पनि उमेर समूहको मानिसको लो हामी सजिलै निकाल्न सक्छौँ। मानौ तपाईँलाई 20 वर्षको मानिसको निकाल्नु पर्यो भने यो ड्रागनमा 13 भन्नु होला। 13मा ड्रागन, 14मा खरायो, 15मा बाघ, 16मा गोरु, 17मा मुसा, 18मा सुँगुर, 19मा कुकुर, 20मा चरा हुने गर्छ। तपाईँलाई मानौ 3 वर्षको मानिसको निकाल्नु पर्यो भने 1मा ड्रागन, 2मा खरायो, 3मा बाघ हुने गर्छ। तपाईँलाई 15 वर्षको निकाल्नु पर्यो भने 13मा ड्रागन, 14मा खरायो, 15मा बाघ, यसरी सजिलै निकाल्न सक्नुहुन्छ। ल यसरी तपाईँले आफ्नो र आफ्नो परिवारको र आफन्तहरूको लो गणना गरेर सिक्नुहोला र तपाईँलाई केही समस्या भएमा कमेन्ट गर्नुहोला। च्यानललाई मन पर्यो भने सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। अब अर्को भिडियोमा यो व्यक्तिको लो वर्ग त हामीले निकाल्न जान्यौँ। अब व्यक्तिको खाम अर्थात् तत्त्व चाहिँ कुन पर्छ, पाँचवटा तत्त्वहरूमध्ये कुन तत्त्व पर्छ, फलाम हो कि अग्नि हो कि काष्ठ हो कि जल हो कि जमिन हो कि, त्यो भिडियो लिएर आउने नै छौँ। तबसम्मका लागि नमस्ते, लसो।